शान्त हुने एउटा कलाले गर्दाखेरि चाहिँ धेरै कुराहरू हैन फाइदामन्द तरिकाबाट चल्न हैन सकिन्छ। किन त भन्दा कतिपय कुराहरू कस्ता हुन्छन् भनेपछि मानिसमा हैन सुन्ने भन्दा हैन भन्ने कलाले त्यसलाई चाहिँ नि एउटा समस्या पनि हैन निम्त्याउन सक्छ के। सिक्ने र सुन्ने, बोल्ने कम, यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो हैन राम्रो हुन जान्छ। त्यसपछि सबै कुराहरू बिस्तारै बिस्तारै हैन आजभन्दा भोलि सबै कुराहरू ठिक हुँदै जान्छ के। आजको मितिमा के छ त भनेपछि जब दुर्योधन हैन लड्दाखेरि हैन अन्धाको बच्चा अन्धा भनेकी थिएन नि त हैन, पाँच पाण्डवकी हैन धर्मपत्नी, जसले गर्दा महाभारतको युद्ध भएको भन्ने सुन्न पाइन्छ नि त हैन। त्यसैले हरेक चिजहरूमा शान्त रहने हैन, जुन किसिमको एउटा आफ्नो जुन एउटा कला हुन्छ हैन, त्यसले सधैँभरि नै हैन राम्रो प्रतिफल हैन पाउन सकिन्छ। त्यसैले जीवनलाई हरेक किसिमबाट प्रत्येक दिन आफूलाई केही न केही सिक्ने हैन र राम्रा राम्रा आफू कुन फिल्डमा जान लागेको हो हैन, त्यो फिल्डको एकदम हैन प्रख्यात व्यक्तिहरूका भिडियोहरू सुन्ने गर्नुपर्छ, जसले गर्दाखेरि हैन आफूलाई अगाडि बढ्नको निम्ति एकदमै हैन सजिलो हुन जान्छ। त्यसैले जीवनमा हरेक कुराहरू आफूले हैन विचार गर्दै अगाडि बढ्नु हैन अगाडि बढ्नु पर्ने हुन्छ। सबभन्दा ठुलो कुरो हैन शान्त रहनाले, चुप बैठ हैन बस्ने बानीले गर्दाखेरि हैन धेरै ठाउँहरूमा हैन राम्रो हुन जान्छ। जब हैन धेरै कुराहरू गर्ने मानिस र हैन शान्त हुने मानिसमा हैन धेरै चिजहरूले हैन सकारात्मक ल्याउन मद्दत गर्छ है त। आजबाट हैन जति सक्दो हैन शान्त रहने प्रयास गर्नुहोस् हैन। अनावश्यक रूपमा आफ्नो लक्ष्यभन्दा हैन बाहिरका हैन कुराहरूमा आफू एकदमै हैन आफूलाई एकदम लक्ष्यभन्दा बाहिरको कुराहरूमा ध्यान नदिई आफ्नो लक्ष्यहरूका काम कुराहरूमा हैन आफूलाई प्रस्तुत गर्दै लिएर जानुहोस् है त।